सबैलाई गुड मर्निङ, गुड मर्निङ, जय मसीह। आज बिहान म यसरी 20 दिन पछाडि तपाईँको माझमा फेरि आएको छु। परमेश्वरलाई धन्यवाद। परमेश्वर जीवित हुनुहुन्छ। उहाँ हिजो आज सधैँभरि समान हुनुहुन्छ। यतिखेर म तपाईँलाई एउटै कुरा लिएर आएको छु कि मैले यो 20 दिनसम्म यति धेरै दुःख र कष्टबाट प्रभुले मलाई जीवन दिनुभएको छ। आज बिहान मैले त्यो जीवन पाएर फेरि मैले तपाईँहरूको बिचमा यसरी 20 दिन पछाडि मेरो श्रीमती राधिकासँगै यसरी बसेर डिभोसन गर्न पाएँ। आज बिहान म एकदमै खुसी छु। म परमेश्वरलाई यति धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई मृत्युको मुखबाट, ती बन्धनहरूबाट फर्काएर नयाँ जीवन दिनुभयो। त्यस कारणले यतिखेर मेरो श्रीमती राधिकालाई धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई एकदमै ठुलो केयर वास्ता गरिकन फेरि यो जीवन फर्काउनलाई सहायता गर्नुभयो। त्यसै गरी मेरो आफन्त, मेरो बुवा आमा, दाजु भाउजू, बहिनी ज्वाइँ सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु आज बिहान। र मेरो सम्पूर्ण शुभचिन्तक जसले मलाई धेरै प्रार्थना, उत्साह, हौसला दिनुभयो, उहाँहरूको कारणले गर्दा आज बिहान म फेरि नर्मल लाइफमा फर्केर आएको छु। परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ। उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। उहाँले दुःख र कष्टको घडीमा पनि उहाँ हामीसँगै हुनुहुन्छ। यतिखेर मेरा सम्पूर्ण साथीभाइ शुभचिन्तकलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूको प्रार्थना, प्रेम, हौसलाले आज नयाँ जीवन प्रभुले मलाई दिनुभएको छ। Thank you so much once again. God is good, God is great, He loves you, He cares you. मैले त्यो दुःख र कष्टमा एउटै कुरा प्रभुसँग मागेँ, यर्मिया 17:14, मलाई निको बनाउनुहोस्, मलाई जीवन दिनुहोस्, म बाँच्न चाहन्छु अनि तपाईँको प्रशंसा गर्न चाहन्छु। अहिले म एकदमै नर्मल लाइफ छ। प्रभु धन्यवाद। यो 20 दिनको हस्पिटल बसाइले मलाई परमेश्वरसँग नजिक बनायो र धेरै कुरामा परिपक्व बनायो। प्रभुलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much wherever you're watching right now. I just overcome the COVID-19. God is great. God is good. Because of God, because of your love, prayer, prayers, I have got new life. Every bad thing is going to change good things. This morning, my devotion topic is every bad things is happening for good people. But it takes some time to overcome the victory according to Romans chapter 8 and verse 28. We are more than conqueror, but it takes some time to overcome the life. So, dear friend, wherever you are watching, I just want to say one thing. God is good. God is great. And this morning, every bad things is going to change into good things. Because of Jesus, because of your love, because of your care, I just have feeling that life within 20 days. Thank you so much. Thank you so much, my dear friend, brother, sister, relatives, and my all wisher. Once again, I humble myself. म नम्र भएर प्रभुलाई आज बिहान धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी प्रशंसा गर्नेछौँ केही समय प्रभुलाई महिमा। सेवकाई, ओ प्रभु, मेरा आफन्तजनहरू, विश्वासीहरू, तपाईँले गर्नुभएका सबै कुराको लागि I am very thankful with Lord Jesus. Thank you for Lord Jesus. प्रभु, तपाईँले गर्नुभएको कामको लागि धन्यवाद। तपाईँले छुनुभएको लागि धन्यवाद। तपाईँले जीवन दिनुभएको लागि धन्यवाद। सबै भाइरसहरूबाट प्रभु, तपाईँ परमेश्वरले दिनुभएको जीवनको लागि धन्यवाद। तपाईँले गर्नुभएको प्रेमको लागि धन्यवाद। तपाईँले गर्नुभएको वास्ताको लागि धन्यवाद। तपाईँ परमेश्वर आज बिहान प्रभु तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै तपाईँ परमेश्वरले हामीलाई सबै कुरामा अनुग्रह कृपा राख्नुभयो। प्रभु तपाईँलाई धन्यवाद भन्न चाहन्छु। Thank you Jesus. Hallelujah. ओ ऋषि खारा बाबा बा शेन्दारा बाबा बा कोरा बाबा बा सेखेरी बारा बाबा शेन्दारा बाबा बा। Thank you Jesus. धन्यवाद परमेश्वर। तपाईँ महिमाको योग्य, तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ। तपाईँलाई धन्यवाद परमेश्वर। तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा गर्न चाहन्छु। Thank you Jesus. धन्यवाद, धन्यवाद, धन्यवाद परमेश्वर। Hallelujah Jesus. Thank you Jesus. प्रभु आज बिहान तपाईँ परमेश्वरले दिनुभएको जीवनको लागि धन्यवाद। प्रभु तपाईँलाई महिमा। Thank you Jesus.
तपाईँ अन्धकारमा ज्योति दिने, तपाईँ बाटो नदेख्ने ठाउँमा बाटो तयार गर्नुहुने परमेश्वर, निराशमा आशा दिने परमेश्वर प्रभु, हामीलाई मृत्युको मुखबाट फेरि तपाईँले फर्काएर ल्याउनु भयो, तपाईँलाई धन्यवाद। प्रभु, आज बिहान आदर, भक्ति, शक्ति परमेश्वर तपाईँलाई भएको होस्। तपाईँले मलाई जीवन दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद प्रभु येशूको नाउँमा, आमेन। तपाईँ सबैलाई जहाँबाट यतिखेर हेरिराख्नु भएको छ तपाईँलाई न्यानो अभिवादन, स्वागत टक्राउन चाहन्छु। मेरो अहिले हस्पिटलको 20 दिनको बसाइबाट मैले नयाँ जीवन लिएर फर्केको छु। जतिले मेरो लागि प्रार्थना गर्नुभयो, जतिले मेरो लागि सान्त्वना उत्साहका वचनहरू बोलेर मलाई मेरो दुःख र कष्टको घडीमा मलाई सहायता गर्नुभयो र उहाँहरूप्रति म धन्यवादी छु। तर म एउटै कुरो तपाईँलाई आज बिहान पाठ गर्न चाहन्छु, भजन सङ्ग्रह 34 17 र 18। यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा बढी मनपर्ने भजन सङ्ग्रह 34 1देखि यो 34 चाहिँ पुरै मेरो जीवनमा मैले एकदमै प्रत्येक दिन डिभोसनमा मैले बिताइरहेको छु। तर आज बिहान मसँग समय छैन, म एकदमै तपाईँहरूलाई उत्साह दिन चाहन्छु। साँचो धार्मिकता र सत्यतामा हामी नआइकन परमेश्वरले काम गर्न सक्नुहुने छैन। त्यस कारणले गर्दा यहाँ दुःख र कष्टमा परेकाहरूलाई परमेश्वरले बचाउनुहुन्छ। आज बिहान तपाईँको हृदयमा कुनै पनि दुःखका कुराहरू छन्, दुखित हृदय भएकोसँग चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयमा धेरै कुराको कुरोले हामीलाई दुखित बनाउँछ। सबभन्दा ठुलो दुखित बनाउने अहिले पछिल्लो समयमा भनेको कोरोना भाइरसको भाइरस हो। यो पछिल्लो समयको यो भाइरसले धेरै मानिसको हृदयलाई दुखित बनाइरहेको छ है। हाम्रो हृदयलाई यति धेरै कुराहरूले दुखित बनाउँछ, धेरै कुराहरूले हामीलाई निराश बनाउँछ, धेरै कुराहरूले हामीलाई कमजोर बनाउँछ, धेरै कुराहरूले हामीलाई शिथिल बनाउँछ। त्यस कारणले गर्दा प्रभुको वचनमा यसरी लेखिएको छ, जसको हृदय आज बिहान चूर्ण दुखी छ त्यसको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। प्रियहरू, कहिलेकाहीँ हामीले नसोचेको घटनाहरू घट्न सक्छ, यो स्वाभाविक हो, यसलाई हामीले कुनै ठुलो कुरा लिनु पर्दैन। कहिलेकाहीँ अब तपाईँको यो संसारमा फैलिरहेको कोरोनामा कहिलेकाहीँ मानिसहरू, हामी सबैजना विश्वमा आएको एउटा यो महामारीको बिचमा हामी छौँ र यसले कतिजनालाई छोएको छ, कतिजनाले छोएको छैन। त्यस कारणले गर्दाखेरि छुनेहरू पनि तपाईँको निको भइरहेका छन्, कतिजना नछोएकाहरू पनि तपाईँहरू होसियार भन्नुहोस्। जीवन परमेश्वरको हातमा छ। र आज बिहान म तपाईँलाई एउटै कुरो यहाँबाट उत्साह दिन चाहन्छु, यदि तपाईँको हृदयलाई कुनै पनि कुरा दुखित बनाइरहेको छ भने आज बिहान परमेश्वर तपाईँसँग हुनुहुन्छ। दुःख र कष्टमा परेकाहरूलाई परमेश्वरले बचाउँछ भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यस कारण हाम्रो परमेश्वर कति प्रेमिलो, दयालु, भलो हुनुहुन्छ। उहाँलाई हामीलाई केही समयको दुःख र कष्ट त हुन्छ, तर उहाँले हामीलाई बचाउने प्रतिज्ञा गर्नुभएको छ। उहाँले हामीलाई जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। आज बिहान कुनै पनि कुराले तपाईँको हृदयलाई दुखित बनाएको छ। दुखित बनाउने कुरा चाहिँ धेरै छ प्रियहरू। आज बिहान एउटा रोग पनि हो, एउटा भाइरसले पनि कतिजनाको परिवारमा आज बिहान दुखित बनाइरहेको छ होला। आज बिहान कतिजनालाई आर्थिक कुराले दुखित बनाइरहेको होला, कतिजनालाई पारिवारिक कुराले दुखित बनाइरहेको होला, कतिजनालाई बेरोजगारको कुराले, विभिन्न किसिमको समस्याका कुराहरूले तपाईँलाई आज बिहान दुखित बनाइरहेको छ भने परमेश्वर तपाईँको नजिक हुनुहुन्छ। अनि परमेश्वरको वचनलाई याद गर्नुहोस्, परमेश्वरको वचनलाई घोषणा गर्नुहोस्। दुःख र कष्टमा परेकाहरूको लाई परमेश्वरले बचाउने प्रतिज्ञा गर्नुभएको छ। कुनै पनि कुराले तपाईँलाई आज बिहान दुखित बनाइरहेको छ भने म अनुरोध गर्न चाहन्छु, म आफैले त्यो फिलिङ, त्यो अनुभव गरेर आएको कारणले गर्दाखेरि प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। त्यस कारणले गर्दा दुखित बनाउने कुरा धेरै छ। तपाईँको हृदयलाई आज बिहान जे कुराले दुखित बनाएको छ त्यही कुराको लागि प्रार्थना गर्नुहोस् है। तपाईँको आर्थिक कुराले दुखित बनाएको छ, त्यही कुराको लागि प्रार्थना गर्नुहोस्। पारिवारिक कुराले दुखित बनाएको छ, एक्लोपनको कुराले दुखित बनाएको छ, अभावको कुराले दुखित बनाएको छ, रोगको कुराले दुखित बनाएको छ, कुनै पनि कुराले आज बिहान तपाईँलाई दुखित बनाएको छ भने त्यो कुराको लागि रात दिन प्रार्थना गर्नुहोस्। अनि यो वचनलाई म घोषणा गरिरहेको छु, दुःख र कष्टमा परेकाहरूलाई प्रभुले बचाउनुहुनेछ। निराश है, हृदयमा दुःख बढिसकेपछि हामीलाई अटोमेटिकली निराश आउँछ है। जब हाम्रो हृदयमा दुःखहरू बढेर जान्छ, निराशले त्यत्तिकै हामीलाई काम गर्छ। तर प्रभुले प्रतिज्ञा गर्नुभएको छ, दुःख र कष्टमा परेकाहरूलाई म बचाउनेछु, निराश भएकाहरूलाई म बचाउनेछु। जो कोही आज बिहान कुनै पनि कुराले दुखित बनाएको छ, तपाईँहरू नआत्तिनुहोला, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। किनभने दुखित मानिसलाई परमेश्वरले एउटै भन्नुभयो, जोसँग आज बिहान कुनै पनि कुराले दुखित भएर निराश भएको छ त्यसलाई परमेश्वरले बचाउने प्रतिज्ञा गर्नुभएको छ भन्दै मेरो श्रीमती आज म यति धेरै खुसी छु। हामी 20 दिन पछाडि यसरी सँगै बसेर फेरि प्रभुसँग प्रार्थना गर्ने मौका अवसर प्रभुले मलाई दिनुभयो। प्रभुलाई धन्यवाद।
र मेरो सम्पूर्ण शुभचिन्तक साथीभाइ जसले प्रार्थनामा याद गर्नुभयो, जसले धेरै उत्साह र सान्त्वनाको शब्दहरू बोल्नुभयो, जसले प्रार्थना गर्नुभयो, जसले मेरो लागि यति धेरै चिन्ता गर्नुभयो, फिक्री गर्नुभयो, ती सबै मानिसहरूलाई म हृदयदेखि यति धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रेम, तपाईँहरूको वास्ता, तपाईँहरूको सहयोग अनि मेरो सम्पूर्ण आफन्तजनहरूको उपस्थितिले मलाई फेरि नयाँ जीवन दिएर प्रभुले फर्काउनु भएको छ। अनि यो नयाँ जीवन चाहिँ अब मेरो लागि म प्रयोग गर्ने छैन, म प्रभुको लागि प्रयोग गर्नका लागि मैले सुम्पेको छु भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। र तपाईँहरूलाई कुनै पनि प्रार्थनाको आवश्यक छ र सेवकाईमा हामीले केही गर्नुपर्ने बेला आएको छ, त्यस कारणले मैले धेरै ठाउँमा मण्डलीहरू बनाउनका लागि प्रार्थना र योजनाहरू बनाइरहेको छु। तपाईँहरूले सहयोग साथ गर्न सक्नुहुन्छ। हामी सँगै मिलेर यो छोटो जीवन चाहिँ प्रभुको लागि प्रयोग गर्यो भन्दै अब हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। जय मसीह।
जय मसीह।